सम्पूर्ण अधिकार जस्ताको तस्तै रहन दिने, बोल्न दिने तर बोलेको नसुनिदिने, लेख्न पनि दिने तर लेखेको नपढिदिने। र वैशाखको महिनाको मसान्ततिर 100 या 200 होइन, 1000 या 2000 मानिसहरूलाई हामी सेतो कात्रो ओढाउँथ्यौँ। त्यो दूरदर्शिता मेरो देशको, तपाईँको देशको हाम्रो प्रधानमन्त्रीले राख्नु भएन। मेरो देशमा 1 लाखको जुलुस गर्न पाइन्छ, त्यसैले मेरो देशमा डेमोक्रेसी छ भन्ने कुरा छोडिदिनुहोस्। छटपटाउँदै मर्दै गर्दा कतिको जुलुस थियो? 11औं दिनमा मरेको 11औं दिन पछाडि उनको परीक्षण आउँदै गर्दा कोरोना रहेन रहेछ, स्लाइन नपाई मर्दै गर्दा मेरो देशमा डेमोक्रेसी रहेछ। सूर्यबहादुर तामाङ किर्तिपुरको सडकमा मर्दै गर्दा मर्निङ वाक जानेहरूले लास देख्दै गर्दा, आदरणीय मित्रहरू तपाईँहरूलाई थाहा छ, उनको हातमा केवल एउटा नाम्लो मात्रै थियो। केवल 21 दिनको शिशु पोखराको एउटा अस्पतालबाट उपचार खर्च तिर्न नसकेर बाबु र आमासहित निकालियो। कमरेड केपी ओलीको शासनकालमा रामको मन्दिर बनाइएको कारण राम राज्य छ भन्दैछ भने उसको विवेकले आत्मदाह गरिसकेको छ भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ। बाटो बन्नु र बिजुली निक्लिनु मात्रै समृद्धि होइन। यहाँहरूको बिचमा बोल्दै गर्दाखेरि मलाई 20 वर्ष अगाडि नेपाल विद्यार्थी सङ्घको सभापति रहेर कार्य गरेको स्मृति भइरहेको छ। दरबार हत्याकाण्डको लगत्तै म नेविसङ्घको केही साथीहरूलाई लिएर रातो घरमा गएको थिएँ। राजेन्द्रजी अध्यक्ष हुनुहुन्थ्यो। काङ्ग्रेस पस्यो, ए काङ्ग्रेस पस्यो, कहाँ हुनुहुन्छ कमरेडहरू भन्दै म आफू गएको थिएँ। पछि रविन्द्र अधिकारीजी हुनुहुन्थ्यो अनेरास्ववियुको अर्को अध्यक्ष, कृष्णजी यहीँ हुनुहुन्छ। हामी भिन्न भिन्न विद्यार्थी सङ्गठनहरू एक ठाउँमा बसेर साझा विद्यार्थी आन्दोलनको परिकल्पना गरेका थियौँ। जुन बेलामा 7 राजनीतिक दल पनि एक ठाउँ बसेर यो प्रकारको परिस्थिति मुलुकमा हुनसक्छ भनेर विश्लेषण गरी नसकेको अवस्था थियो। 56वटा बुँदा साझा शैक्षिक बुँदाहरू पनि निर्माण गरेका थियौँ। त्यसको अलि पछि मात्रै हो, दरबार हत्याकाण्डको अलि पछि मात्रै हो, हामी जुटेको पनि अलि पछि मात्रै हो कि राजनीतिक दलहरू एक भएको। मलाई त्यो बेला यो पनि सम्झना छ, 58 सालमा म नेविसङ्घकै सभापति छँदा मित्र देवेन्द्र पराजुली यहाँ हुनुहुन्छ, ज्ञानेन्द्र त्रिपाठीजीको नाम बेपत्ताको लिस्टमा छ, कृष्ण केसीजी, देवेन्द्र पराजुलीजीहरू अनेरास्ववियु क्रान्तिकारीलाई मेरै पार्टीको सरकारले प्रतिबन्ध लगाएको थियो। तर भूमिगत रूपमै काठमाडौँमा कहीँ उहाँहरूसँग बसेर तपाईँहरूले 7-7 दिनको यो शैक्षिक संस्था हडताललाई फिर्ता तपाईँहरूले लिने र सरकारले तपाईँहरूमाथिको ट्यागलाई हटाउने भन्ने कुराको समन्वय गर्ने क्रममा उहाँहरूसँग छलफलमा पनि हामी जुटेका थियौँ। मलाई लाग्छ कि त्यो बेलाको ऊर्जा अब हाम्रो पुस्तासँग खोजेर त निश्चय नै हुँदैन, तर यो बेलामा तपाईँहरू जुन बेलामा लोकतान्त्रिक आन्दोलनको सन्दर्भमा छलफलमा हुनुहुन्छ, यो बेलामा त्यस बेला हामीले गम्भीरतापूर्वक विश्लेषण नगरेको एउटा विषयमा चाहिँ तपाईँहरूले प्रवेश गर्नुपर्छ। सायद हामी त्यस बेला चुक्यौँ, जसको परिणाम आज भोगिरहेका छौँ। हामीले लोकतन्त्र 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 भन्यौँ, तर लोकतान्त्रिक संस्कृति भन्ने कुरामा हामी गम्भीरतापूर्वक प्रवेश गरेनौँ। आजको समस्याको कारण व्यक्ति होइन, आजको समस्याको कारण प्रवृत्ति हो। अघि कुन मित्रले बोल्दा पनि भन्नुभयो, अहिलेको प्रधानमन्त्रीजी गइसकेपछि आगामी दशकमा, आगामी दिनमा यो प्रवृत्तिले हामीलाई फेरि पनि पछ्याउला कि नपछ्याउला? नपछ्याउने हो भने प्रवेश हामीले लोकतन्त्रको कुरा गरेर मात्रै, संसद पुनर्स्थापनाको कुरा गरेर मात्रै, कमरेड केपी ओलीको विदाईको परिकल्पना गरेर मात्रै पुग्दैन। हामीले आफूभित्र एउटा नयाँ लोकतान्त्रिक संस्कृतिको खोजी गर्ने विषयलाई केन्द्रीय विषय बनायौँ र नेपालको अहिलेको विद्यार्थी आन्दोलनले त्यसलाई प्रधान विषय बनायो भने मलाई लाग्छ कि यो स्थायी प्रतिपक्षले निर्माण गरेको एउटा सिद्धान्त र एउटा सूत्रभित्रबाट नेपालको सबै राजनीतिक आन्दोलनलाई निरन्तर दबाब र खबरदारीको भूमिका तपाईँ गर्न सक्नुहुन्छ। किनभने यो बेलामा हेर्नुहोस् त, त्यो मेलम्ची बाढीले बगिरहेछ, मनाङ पहिरोमा डुबिरहेछ, महामारीमा मानिसहरूको मृत्यु भइरहेछ, देश एकातर्फ यसरी जुधिरहेको छ, अर्कोतर्फ सम्मानित संवैधानिक इजलासको अगाडि उभिएर देश न्याय माग्नलाई उभिएको छ। के इतिहासले यो दिनहरू हामीलाई यो रूपमा द्वन्द्व गर्नलाई दिएको थियो र? संसारभरिको कुनै पनि सरकारलाई तपाईँले परीक्षा गर्ने अरू केही कुरा होइन। संसारभरिको सरकार, म नेपालको मात्रै भनिरहेको छैन, संसारभरिकै सरकारहरूको समीक्षा गर्ने एउटै कुराले मात्रै हो अहिलेको बेलामा। त्यो भनेको त्यो देशको सरकारले कोरोनाको महामारी आएको बेलामा त्यो देशका जनताको सन्दर्भमा गम्भीरता कति राख्यो। यो बेलामा ब्यालेट बक्स खोज्ने बेला हो कि भेन्टिलेटरहरू जुटाउने बेला हो? यो बेला आपसमा लड्ने बेला हो कि सबै मिलेर कोरोनासँग लड्ने बेला हो? तपाईँहरूलाई थाहा छ, 6316 जनाले आर्थिक वर्ष 77-78 को तथ्याङ्क म सुनाउँदैछु। जेठ मसान्तसम्म 6316 जनाले आत्महत्या गरेका छन्। त्यो आत्महत्या गर्नेहरूको पंक्तिभित्र युवाको पनि सङ्ख्या छ। त्यो युवा जसलाई यो युवा विद्यार्थी आन्दोलनले नेतृत्व गर्नु छ। आज राज्यको राजनीतिक दलहरूको कर्तव्य दुई दुई वर्ष पढाइ खेर जाँदै गरेको विद्यार्थीको मानसिक समस्या हो कि होइन? आज राज्य र राजनीतिक दल हामी सबैको कर्तव्य मानसिक प्रताडना भेटी भोगी राखेर जीवनलाई विसर्जन गर्नलाई लम्किरहेको मान्छेतर्फ हो कि होइन? अनि हामी यो बेलामा केमा लागेका छौँ? न्यायको खोज्न, संविधानको पुनर्जीवन खोज्नका लागि लागेका छौँ। त्यसैले यो बेलामा यो प्रश्न भन्दै गर्दा यो प्रश्नले सबैभन्दा बढी कसलाई छुनुपर्छ? सम्माननीय प्रधानमन्त्रीजीलाई छुनुपर्छ। प्रधानमन्त्रीजीले त्यो विषयलाई केन्द्रमा राख्नु भएन। त्यसैले यो कुरालाई एकदम स्पष्ट हौँ कि डेमोक्रेसी भनेको लोकतान्त्रिक प्रक्रिया मात्रै होइन र अधिनायकवाद भनेको सम्पूर्ण अधिकारहरूको हनन मात्रै होइन। सम्पूर्ण अधिकार जस्ताको तस्तै रहन दिने, बोल्न दिने तर बोलेको नसुनिदिने, लेख्न पनि दिने तर लेखेको नपढिदिने, प्रश्न गर्न पनि दिने प्रश्नको जवाफ नदिने, जवाब पनि दिने तर जवाबदेहीपूर्ण ढङ्गले नदिने, त्यो हो अधिनायकवाद। अधिनायकवाद भनेको सम्पूर्ण अधिकारको नियन्त्रण मात्रै होइन। अधिनायकवाद भनेको बन्दुकको नालबाट, कुनै आर्मीको जेनरलको बन्दुकबाट आउने मात्रै होइन। 3 वर्ष अगाडि हार्वर्ड युनिभर्सिटीका दुईजना प्रोफेसरहरू स्टेभेन लेभेन्स्की र डेनियल जिब्लाटले लेख्नुभएको पुस्तक तपाईँहरूको पुस्ताले पक्कै पढेको हुनुपर्छ, how democracy dies, प्रजातन्त्र कसरी मर्छ। प्रजातन्त्र अब मर्दै गर्दा कुनै सैनिक जनरलको हातबाट, बन्दुकबाट होइन, निर्वाचित शासकबाट, निर्वाचित प्रधानमन्त्रीबाट, निर्वाचित राष्ट्रपतिबाट, निर्वाचित लिडरबाट मर्न सक्दछ भनेर जे भनिएको छ आज यथार्थ त्यही छ। त्यसैले यो बेलामा सम्मानित संवैधानिक इजलासले के फैसला गर्ला भनेर भन्दै गर्दा, मिडियाका साथीहरूको सामुन्ने भन्दै गर्दा, न्यायमूर्तिहरू समक्ष पनि आवाज पुग्छ भने पुग्दै गर्दा मैले एउटा कुरा स्मृति गर्नै पर्छ कि त्यो भनेको पुस 5 गतेको विघटनलाई फागुन 11 गतेको फैसलाले दिएको सन्देश। फागुन 11 गते संसद पुनर्स्थापना भएको थिएन भने के हुन्थ्यो होला वैशाखको महिनामा भन्नुहोस् त? वैशाखको महिनामा निर्वाचन हुन्थ्यो? वैशाखको 16 र 27 कुन कुन दिनलाई निर्धारित गरिएको थियो कि मुलुक लकडाउनमा जान्थ्यो? मुलुक लकडाउनमा जाँदै गर्दाखेरि यदि फागुनको 11मा पुनर्स्थापना नभएको भए अहिले पुनर्स्थापना हुने र नहुने बहस हुँदै गर्दा न्यायमूर्तिहरूले प्रधान रूपमा ख्याल गर्नुपर्ने फागुन 11 को फैसलाको त्यही चुरो कुरो छ, जसमा यदि फागुन 11मा पुनर्स्थापना नभएको भए वैशाखको महिनामा देशले दुईटा दुष्परिणाम भोग्थ्यो। एउटा दुष्परिणाम लकडाउनमा गएर चुनाव हुँदैन थियो, संसदविहीनता, संविधानको जटिलता, राजनीतिक दलहरूको बिचमा द्वन्द्व बढेर जान्थ्यो, एउटा दुष्परिणाम। दोस्रो दुष्परिणाम पुनर्स्थापना नभएको भए त चुनावतर्फ जाने भनेर हामी चैत्र महिनाभरि गाउँ गाउँमा पुग्थ्यौँ। जुन गतिमा हामी गाउँमा पुग्थ्यौँ त्यही गतिमा कोरोनाको विस्तार हुन्थ्यो र वैशाखको महिनाको मसान्ततिर 100 या 200 होइन, 1000 या 2000 मानिसहरूलाई हामी सेतो कात्रो हराउँथ्यौँ। त्यो दूरदर्शिता मेरो देशको, तपाईँको देशको हाम्रो प्रधानमन्त्रीले राख्नु भएन, तर त्यो दूरदर्शिता कसले राख्यो? सम्मानित संवैधानिक इजलासले राख्यो। त्यसैले फैसला गरिँदै गर्दा, न्यायको फैसला गरिँदै गर्दा संविधानको चिसा अक्षरहरूलाई मात्रै होइन, त्यसले समाजलाई पर्ने दूरगामी प्रभावलाई पनि केन्द्रमा राखिन्छ। त्यो राख्ने कर्तव्य अहिले पनि सम्मानित संवैधानिक इजलासका सम्मानित न्यायमूर्तिहरूको छ। त्यसैले हामीले अपेक्षा गर्ने भनेको न्यायमूर्तिहरूबाट मुलुकको संविधानको पुनर्जीवनको अपेक्षा गर्ने हो। संविधानको संरक्षकबाट संविधानको रक्षा, महामारीबाट जनताको रक्षा। महामारीबाट रक्षा अदालतले गर्दैन, महामारीबाट रक्षा राज्य सरकारले नै गर्छ। तर सरकारले गरिरहँदै गर्दा त्यो सरकारले गर्छ जुन सरकारको प्रधान विषय राजनीतिक मुद्दाभन्दा पर नागरिकको जीवनको रक्षा भन्ने हुन्छ। नागरिकको जीवनलाई रक्षामा नराखेर कसैले यदि अन्य सबै तमाम कुराहरूलाई केन्द्रमा राख्यो भने त्यो डेमोक्रेसी हुँदैन। डेमोक्रेसी भनेको अहिलेको बेलामा आदरणीय मित्रहरू 1 लाखको जुलुस निकाल्न पायो त्यो डेमोक्रेसी होइन। तपाईँ यो भ्रमबाट मुक्त हुनुहोस्। तपाईँले लेख्न पाउनुभयो, तपाईँले बोल्न पाउनुभयो, तपाईँले जुलुस गर्न पाउनुभयो, यो पुरानो व्याख्या हो, यो शास्त्रीय व्याख्या हो। मेरो देशमा 1 लाखको जुलुस गर्न पाइन्छ, त्यसैले मेरो देशमा डेमोक्रेसी छ भन्ने कुरा छोडिदिनुहोस्। मस्तिष्कमा राख्नुहोस्, मेरो देशमा 1 लाखको जुलुस पर्दैन। मेरो देशमा केवल एउटा अदना नागरिकले सिंहदरबारको अगाडि उभिएर मलाई न्याय चाहियो भन्दा मेरो देशको सरकारले सुन्छ भन्नुहोस्, त्यो डेमोक्रेसी।
एउटा अदना नागरिकले रुँदै गर्दा उसको आँसु देख्दैन भने त्यो डेमोक्रेसी होइन। शम्भु सदा छटपटाउँदै मर्दै गर्दा कतिको जुलुस थियो? 11औं दिनमा मरेको 11औं दिन पछाडि उनको परीक्षण आउँदै गर्दा कोरोना रहेन रहेछ, स्लाइन नपाई मर्दै गर्दा मेरो देशमा डेमोक्रेसी रहेछ। सूर्यबहादुर तामाङ किर्तिपुरको सडकमा मर्दै गर्दा मर्निङ वाक जानेहरूले लास देख्दै गर्दा, आदरणीय मित्रहरू, तपाईँहरूलाई थाहा छ उनको हातमा केवल एउटा नाम्लो मात्रै थियो, केवल एउटा नाम्लो मात्रै थियो। तपाईँहरूलाई थाहा छ मलर सदा सप्तरीमा मर्दै गर्दा भोकले उठेर गएर खेतमा खन्न जाँदै गर्दा मरे। भोकले कोही मर्दैन, रोगले कोही मर्दैन। लेखिदिने एउटा कविता, अब कसैको आँसु खस्दैन भनेर प्रधानमन्त्रीले आँसु खस्छ कि खस्दैन शम्भु सदाहरूलाई हेर्दै गर्दा, मलर सदाहरूलाई हेर्दै गर्दा। त्यसैले डेमोक्रेसी हो कि होइन भन्ने कुरालाई हेर्नका लागि व्यक्तिलाई केन्द्रमा राखियो कि राखिएन हेर्नुपर्छ। धनमाया गुरुङको 6वटा अस्पतालमा दौडिसकेर स्याङ्जाकी धनमाया गुरुङ पोखराको एउटा अस्पताल अघिल्तिर उहाँको निधन भयो, भर्ना नलिएर। केवल 21 दिनको शिशु पोखराको एउटा अस्पतालबाट उपचार खर्च तिर्न नसकेर बाबु र आमासहित निकालियो। 8जना बिरामीहरू कोरोनादेखि अन्य बिरामीहरू, जसमध्ये एउटा गर्भवती महिला जो सुत्केरी भर्खर भएकी थिइन्, ती महिलाको शिशु रोइरह्यो, अक्सिजन समयमा आएन, पोखराको अस्पतालमा 8 जनाको एकै दिनमा निधन भयो। अनि हामी संविधानको पुस्तक देखाएर देशमा डेमोक्रेसी छ, लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर डेमोक्रेसी छ, धारा र उपधारालाई व्याख्या गरेर डेमोक्रेसी छ भन्छौँ भने त्यो शास्त्रीय व्याख्या हो, त्यो जीवन अनुरूपको व्याख्या होइन। अनि यो बुझेर पनि कसैले कमरेड केपी ओलीको शासनकालमा रामको मन्दिर बनाइएको कारण राम राज्य छ भन्दैछ भने उसको विवेकले आत्मदाह गरिसकेको छ भन्ने कुरा तपाईँले मैले गर्नुपर्छ। त्यसैले म मेरो अभिव्यक्तिलाई अन्तिम अन्तिमतर्फ लिएर जाँदै गर्दा तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, विद्यार्थी आन्दोलनलाई नयाँ सन्दर्भमा परिभाषित गर्दै गर्दा तपाईँले जीवनको सन्दर्भमा हेर्नुहोस्। जीवनको सन्दर्भमा यावत अन्य प्रक्रिया छोडौँ, विद्यार्थी आन्दोलनले विद्यार्थीको मुद्दा, विद्यार्थी आन्दोलनले लोकतान्त्रिक संस्कृतिको मुद्दा, त्यो लोकतान्त्रिक संस्कृति छोड्यो भने हरेक नेतृत्व ओली जस्तै हुन सक्छ भन्ने प्रश्नको मुद्दा, त्यो विद्यार्थी आन्दोलनले समाजको जीवनको मुद्दाहरूलाई हेर्दै गर्दा मैले तपाईँहरूलाई केही अनुहारहरू सम्झेँ भने तपाईँ भन्न सक्नुहुन्छ? कस कसले चिन्नुहुन्छ अजित मिजार? मैले यो हलमा सोधेँ भने कसले भन्न सक्नुहुन्छ? अजित मिजार आज 4 वर्षदेखि टिचिङ हस्पिटलमा उनको शव अहिले पनि छ। किन? किनभने उनी दलित समुदायका थिए, उनले कथित उच्च जातिको कसैसँग प्रेम गर्न चाहे, उनी मारिए। 4 वर्षदेखि उनको आमाले आँसु बगाउँदै टिचिङ हस्पिटल पुगिरहनुहुन्छ, पुगिरहनुहुन्छ, हेरिरहनुहुन्छ, मेरो छोराले कहिले न्याय पाउँछ र अनि म लास उठाउँला भनेर। जबसम्म अजित मिजारहरूको लासले न्याय पाउँदैन तबसम्म हामीले ल्याएको डेमोक्रेसी हामी आफैले आफूलाई प्रश्न गर्नुपर्ने अवस्थामा हुन्छ। त्यसैले विद्यार्थी आन्दोलनले उठाउने मुद्दाहरू भनेको यो मुद्दा हो, विद्यार्थी आन्दोलनले बोल्नुपर्ने विषय भनेको यो विषय हो। त्यसैले आदरणीय साथीहरू, हामी आफैले आफैलाई प्रश्न गर्ने, हामी आफैले आफ्नो सरकारलाई प्रश्न गर्ने। अघि मैले रञ्जितजीले बोल्दै गर्दा सम्झेँ, उहाँकै नेतृत्वको कार्यक्रममा लेखनाथजीको पुस्तक विमोचनको कार्यक्रममा बोल्दै गर्दा मैले भनेको थिएँ, आफ्नै नेतृत्वको सरकारले गरेको गल्तीलाई समयमै औँल्याउने कर्तव्य गरियो भने भविष्यमा दुर्घटनाबाट जोगाउन सकिन्छ। त्यसैले जब आफ्नै पार्टीको कुनै नेतृत्वले संस्कारभन्दा बाहिर गएर कर्म गर्छन्, औँला खरो ढङ्गले ठडाउने विद्यार्थी आन्दोलनले ताकत राखौँ। मलाई सम्झना छ, काङ्ग्रेसकै एकजना सांसदले बडा भावावेशपूर्वक आवेगपूर्वक नाथुराम गोडसेको प्रसङ्ग ल्याउनु, त्यही बेलुकी पार्टीको तर्फबाट समन्वय गरिराखेर पार्टीको प्रदेश संसदीय दलको नेतासँग संवाद गरेर उहाँलाई तत्काल उहाँले लिखित पनि, उहाँले संसदको रोस्टरमा उभिएर मौखिक पनि आत्मालोचना गर्नुपर्छ भनेर पार्टीको तर्फबाट निर्देशन दिने कुराको क्रममा एउटा जिम्मेदारीका साथ संलग्न भएको मलाई सम्झना छ। मलाई यो पनि सम्झना छ, गण्डकी प्रदेशमा सरकार बन्यो तर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले वैशाख 17 2077 सालमा गरेको निर्णय सांसद विकास कोष खारेज गर्नुपर्छ भन्ने निर्णय विपरीत त्यहाँनिर पुनर्स्थापित गरियो। हामीले त्यही सन्दर्भमा पनि बोल्यौँ, यो पार्टीको केन्द्रीय नीति विपरीत छ। त्यसैले पार्टीकै जिम्मेवारीमा रहेका हामीलाई कतिपय बेलामा बोल्न एक खालको अप्ठ्यारोहरू होला रे, त्यसलाई पनि क्रस गर्ने प्रयत्न हामी युवा भएका नाताले गरौँला रे। तर विद्यार्थी आन्दोलनले स्थायी प्रतिपक्ष भएर मुलुकको लोकतान्त्रिक आन्दोलनमा खबरदारी गर्न, लोकतान्त्रिक संस्कृतिको खोजी गर्न, जीवनलाई केन्द्रमा राखेर जाने सन्दर्भमा खोजी गर्न कमजोरी गर्नुहुन्न। अबको दिनमा त्यो विषयलाई तपाईँहरूले प्रधान रूपमा लिएर जानुभयो भने मलाई लाग्छ यी दीर्घकालीन सन्दर्भको हल हुन्छ। अहिले पुनर्स्थापना होला, कमरेड ओली विदाई हुनुहोला, नयाँ प्रधानमन्त्री आउनुहोला, फेरि निर्वाचन होला, अर्को सरकार आउला, तर एउटा प्रश्न त जीवित रहने हो नि त। किन कोही प्रधानमन्त्रीले बितेको 70 वर्षमा 5 वर्ष लगातार प्रधानमन्त्री बन्नु भएन? बीपी कोइराला 1.5 वर्षमा हटाइने अर्कै कथा भयो।
पञ्चायतको सूर्यबहादुर 5 वर्ष प्रधानमन्त्री रहनु भएन। गणतन्त्र स्थापना 46को परिवर्तनपछि गिरिजाप्रसाद कोइराला 5 वर्ष प्रधानमन्त्री रहनु भएन। गणतन्त्र आइसके पछाडि कमरेड प्रचण्ड करिब झन्डै बहुमतमा हुनुहुन्थ्यो, 5 वर्ष प्रधानमन्त्री निरन्तर रहनु भएन। झन्डै झन्डै 2/3 पुगेको गणितका साथ कमरेड केपी ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर 5 वर्ष उहाँ पनि प्रधानमन्त्री व्यवस्थित ढङ्गले सबैलाई समन्वय गरेर जान सक्नु भएन। आज चीन कहाँ पुग्यो, आज भारत कहाँ पुग्यो? फरक फरक राज्य प्रणालीको साथमा उनीहरू ट्विन टावर भएर खडा भए। हामी एउटा प्रधानमन्त्री 5 वर्ष जाने सिस्टम विकास गर्न नसकेर तडपिरहेका छौँ। त्यसैले मलाई लाग्छ कि विद्यार्थी आन्दोलनले विद्यार्थीको मुद्दा, राजनीतिक संस्कृतिको मुद्दा, दलहरूको लोकतान्त्रिकरणको मुद्दा, दल र सरकारको बिचको समन्वय र सन्तुलनको मुद्दा, जनताको जीविकाको मुद्दालाई उठाउँदै गर्दा दीर्घकालीन विषयलाई हेर्ने मुद्दा अनि सामाजिक रूपान्तरणको मुद्दालाई पनि केन्द्रमा राख्नुपर्दछ। त्यसैले मेरो अभिव्यक्ति अन्तिममा टुङ्ग्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु कि मैले अघि अजित मिजार भने जस्तै धेरै नामहरू छन्। दैनिक समाचारमा फ्रन्ट पेजमा राजनीति होला, भित्री पेजहरू पल्टाएर हेर्नुहोस्, बालकले होटलको टेबल पुछिरहेको छ, त्यो विषय कहिले अन्त्य हुन्छ? सानी बालिकाहरू बलात्कारपछि मारिरहेका छन्, त्यो विषय कहिले अन्त्य हुन्छ? विद्यार्थी आन्दोलनका मुद्दाका रूपमा अब सामाजिक रूपान्तरणको विषय उठ्ने कि नउठ्ने? मानसिक रूपमा सन्तुलन गुमाएर खोरभित्र थुनिएर राखिएका छन् तपाईँको दाई, मेरो दाईहरू। रोल्पाको एउटा त्रिवेणी गाउँमा पुगेर पुग्दै गर्दाखेरि एउटा बालकलाई थुनेको कोठामा पुगिराखेर म भेटेर फर्केँ। तपाईँहरू कति बेला जानकारी पनि छ कि सामाजिक रूपान्तरणको विषयवस्तुसँग सम्बन्धित एउटा कार्यक्रम ऐनाको प्रस्तुताको रूपमा पनि म छु। कति बेला मलाई भन्नुहुन्छ राजनीतिक मान्छे भोलि मुलुक चलाउने जिम्मेवारीमा पुग्नुपर्ने मान्छे, तर आफै प्रश्न उठाउने ठाउँमा छ। मलाई लाग्छ कि म त्यो विषयभित्र गहिरोसँग जाँदै गर्दा सिङ्गो विद्यार्थी आन्दोलनको राजनीतिक दलमा छौँ, छोडिदिनुहोस्, को प्रवक्ता छौँ, को केन्द्रीय सदस्य छौँ, छोडिदिनुहोस्, तर राजनीतिले बिर्सिरहेको मुद्दालाई काँधमा अब विद्यार्थी आन्दोलनले उठाउनुपर्छ। बाटो बन्नु र बिजुली निक्लिनु मात्रै समृद्धि होइन, बाटो बन्नु र बिजुली निक्लिनु मात्रै देश बन्नु होइन, सङ्घीयता र गणतन्त्रमा जानु मात्रै देश बन्नु होइन। देश बन्ने भनेको विषय यी सामाजिक रूपान्तरणको असरल्ल मुद्दाहरूलाई बिर्सिराखेर, ढुक्कले एउटा छोरीले समाजमा अगाडि बढ्न सक्ने कुरालाई बिर्सिराखेर, सबै जाति र जनजातिले सँगसँगै समान व्यवहार भएको विभेदमुक्त समाज बनाउने भन्ने विषयलाई बिर्सिराखेर हामी कहीँ पनि पुग्दैनौँ। बनाउने बेला ठुलो ठुलो आइफल टावर जस्तो सबैको घर बनाउला रे, तर छिमेकमा दाइजोको कारण छोरी जलिरहन् भने, बनाउँदै गर्दा ताजमहल जत्रै सबैको चाहिँ लाइब्रेरी बनाउला रे, तर पल्लो घरमा बाल श्रमको कारण एउटा बालक तडपिरहन्छ भने देश भनेको हुँदैन। मलाई लाग्छ मैले अन्तिममा यति नै आग्रह गर्नु छ, दुईटा आग्रहमा टुङ्ग्याउँछु। लोकतन्त्रका लागि लोकतान्त्रिक संस्कृति विद्यार्थी आन्दोलनको साझा मुद्दा बन्नुपर्छ। विद्यार्थीहरू बेरोजगारहरूको पीडालाई सम्बोधन गर्ने भन्ने जाँदै गर्दा उनीहरूभित्र समानताको समाजको लागि सामाजिक रूपान्तरणको मुद्दा विद्यार्थी आन्दोलनको मुद्दा बन्नुपर्छ। तपाईँहरू स्थायी प्रतिपक्ष हुनुहुन्छ। आज तपाईँ बसेको ठाउँमा हिजो हामी थियौँ, आज तपाईँ बसेको ठाउँमा भोलि अर्को कोही आउला, तर विद्यार्थी आन्दोलनको जीवन्तता, ऊर्जा र स्थायी प्रतिपक्षको तेजलाई सदैव बरकरार राखौँ। निम्त्याउनु भयो, धैर्यतापूर्वक सुनिदिनु भयो, तपाईँहरू सबैलाई सम्मान गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।